नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। नेपालको पुनर्निर्माणका लागि विभिन्न मुलुक तथा दात्री निकायबाट 450 अर्ब रुपियाँ सहयोगको घोषणा। सहयोगी राष्ट्रले देखाएको उदारताप्रति प्रधानमन्त्रीद्वारा कृतज्ञता व्यक्त। पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा देखाएको भावनाले नेपाल अझ सशक्त भई अघि बढ्ने अर्थमन्त्री महतको भनाई। अर्थमन्त्री भन्नुहुन्छ, सहयोगलाई पारदर्शी र प्रभावकारी बनाइने। विभिन्न मुलुक तथा दात्री निकायहरूबाट उत्साहजनक सहयोग भएको सरकारवालाहरूको ठम्याई। लक्ष्य अनुरूपको सहयोगले पुनर्निर्माणमा गतिलो साथ दिएको निष्कर्ष। अन्तर्राष्ट्रिय सम्मेलनबाट प्राप्त सहयोगको उचित सदुपयोग हुने नहुनेमा सर्वसाधारणको चासो बढ्दो। विनाशपछि विकास भन्ने अवधारणालाई व्यवहारमा चरितार्थ गरेर देखाउन सरकारलाई चुनौती। र सहकारीको स्थापना भएपछि डडेलधुराका स्थानीय बासिन्दाहरूमा बचतको बानी बस्दै घर आँगनमै सहकारी स्थापना हुँदा स्थानीय हर्षित। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री सुशील कोइरालाले भूकम्पको महाविनाशका बेला नेपाली जनताले देखाएको धैर्य, सहनशीलता र उच्च मनोबलप्रति खुशी व्यक्त गर्नुभएको छ। उहाँले नेपाललाई संकट परेको बेला दुई छिमेकी भारत र चीन लगायतका मुलुकले उद्धारको लागि देखाएको तत्परताप्रति पनि कृतज्ञता जाहेर गर्नुभएको छ। नेपालमा भूकम्प पछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन आयोजित नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले भावी दिनमा पुनर्निर्माणको काम द्रुत ढंगले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँको सोल्टी होटलमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले विपदको बेलामा पनि आफूले नेपालमा आशाका किरणहरू देखेको बताउनुभयो।
We thank the UN for adopting the resolution on Nepal earthquake in expression of international solidarity. Distinguished delegates, we are stunned and shocked by tragic loss of life and property, with several people missing, including 39 foreign nationals and our historical and cultural.
अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी अतिथिहरूलाई परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले स्वागत गर्नुभएपछि प्रधानमन्त्री सुशील कोइरालाले सम्मेलनको उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री कोइरालाले विपदको बेला नेपालभित्र सबै राजनीतिक दलहरूबीच देखिएको ऐतिहासिक एकता र यसले नेपाल दिगो विकास र स्थिरतातर्फ जान सक्छ भन्ने संकेत मिलेको बताउनुभयो। कोइरालाले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता व्यक्त गर्दै नेपालको पुनर्निर्माणमा शंका नगर्न पनि आग्रह गर्नुभएको थियो।
Against such context that we are hosting this conference, the preliminary post-disaster needs assessment, PDNA, is now before you. It shows that the pathways to recovery would need about $6.7 billion. This is a huge amount for a least developed country like Nepal. In view of this, the conference is important not only for bolstering our efforts towards recovery and reconstruction, but also for building national resilience to be better placed and resourced to withstand the possible future disasters.
सम्मेलनको औपचारिक उद्घाटन अघि भूकम्पले तहसनहस पारेको नेपालको अवस्था झल्काउने वृत्तचित्र प्रदर्शन भएको थियो। सम्मेलनमा विभिन्न देश र दात्री निकायका करिब 260 प्रतिनिधि सहभागी छन्। छिमेकी भारत र चीनले विदेश मन्त्रीको नेतृत्वमा टोली पठाएका छन्। सम्मेलनको उद्घाटन मन्तव्य प्रधानमन्त्री सुशील कोइरालाले दिनुभएपछि अर्थमन्त्री डाक्टर रामशरण महतले सम्मेलनको उद्देश्य प्रकाश पार्दै मन्तव्य दिनुभएको थियो। सम्मेलनमा भारत, चीन, जापान, बंगलादेश, नर्वे लगायतका विभिन्न देशका मन्त्रीहरूले सम्बोधन गर्दै आआफ्नो सहयोगबारे बताएका थिए। भूकम्प पछिको पुनर्निर्माणको लागि सहयोग जुटाउन सरकारले आयोजना गरेको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन 2072मा विभिन्न मुलुक तथा दात्री निकायले 450 अर्ब रुपियाँ बराबरको सहयोगको घोषणा गरेका छन्। नेपालको पुनर्निर्माणको लागि भारतले ऋण अनुदान सहित 3 खर्ब रुपियाँको सहयोग घोषणा गरेको छ। यस अन्तर्गत 2 खर्ब ऋण अनुदान र 1 खर्ब सहयोग रहने भारतीय विदेश मन्त्री सुषमा स्वराजले बताउनुभयो। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा भारतका विदेश मन्त्री स्वराजले सहयोगको घोषणा गर्नुभएको हो।
I see a quiet confidence and a steely determination as they seek to rebuild their lives and their communities. Every challenge is an opportunity. Friends, out of the adversity comes strength. Without doubt, from the debris of destruction, a stronger, United and more confident Nepal will arise. Today I convey to you the deep and abiding commitment of the government and 1.25 billion people of India and the personal commitment of Prime Minister Shri Narendra Modi to stand shoulder to shoulder with you as you seek to wipe the tears of every Nepali.
चीनले भूकम्प पछिको नेपालको पुनर्निर्माण, पुनर्स्थापना र नवनिर्माणमा सघाउन करिब 76 अर्ब 20 करोड रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। चीनले नेपालसँगको सम्बन्धलाई उच्च महत्व दिएको बताउँदै प्राकृतिक विपत्तिबाट प्रभावित भएको छिमेकीलाई पुनर्निर्माण, पुनर्स्थापना र नयाँ निर्माणमा मद्दत गर्न रु 1 अर्ब वित्तीय सहायता उपलब्ध गराउने जानकारी गराउनुभयो। यसैगरी उहाँले पूर्वाधार विकासका 5 क्षेत्रमा केन्द्रित सहायता कार्यक्रम कार्यान्वयनको लागि 75 अर्ब 20 करोड रुपियाँ प्रदान गरिने बताउनुभयो। यो रकम आगामी सन् 2018 सम्मको लागि भएको पनि चिनिया विदेश मन्त्रीले स्पष्ट पार्नुभयो।
We have come from different parts of the world to together in Kathmandu. We are here for one and same purpose, that is to help Nepal's reconstruction so that this beautiful country could stand up again.
यस्तै युरोपियन युनियनले 11 अर्ब रुपियाँ अनुदान दिने भएको छ। साथै एडिबीले भूकम्प पछिको पुनर्निर्माणको लागि 25 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। एडिबीले 20 अर्ब रुपियाँ पूर्वाधार निर्माणका लागि सहुलियतपूर्ण ऋण र 5 अर्ब बजेटको लागि अनुदान हुनेछ। भविष्यमा थप सहयोग गरेर 60 अर्बसम्म पुर्याउन सकिने एडिबीले वचन दिएको छ। अमेरिकाले भूकम्पसँग सम्बन्धित सहयोग 13 अर्ब रुपियाँ पुर्याउने भएको छ। त्यस्तै नर्वेले 3 अर्ब रुपियाँ सहयोग गर्ने भएको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा व्यक्त भएका भावनाले नेपाल र नेपाली अझ सबल र सक्षम नेपाल निर्माणमा उत्साहित बनाएको बताउनु भएको छ। सोल्टी होटलमा सुरु भएको सम्मेलनको उद्घाटन सत्रको समापनपछि पत्रकारलाई छोटो प्रतिक्रिया दिँदै उहाँले सम्मेलनमा प्रतिबिम्बित भावना सकारात्मक रहेको बताउनुभयो। उहाँले यो भावनाले भूकम्पबाट क्षति भएको नेपालको पुनर्निर्माणको लागि थप उत्साह थपिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले पुनर्निर्माणको लागि दाता राष्ट्रबाट उपलब्ध हुने सहयोगलाई पारदर्शी र प्रभावकारी बनाउने पनि विश्वास व्यक्त गर्नुभयो। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा सरकारले अपेक्षा गरे अनुरूप विभिन्न मुलुक तथा दातृ निकायहरूले उत्साहजनक सहयोगको घोषणा गरेको सरकारवालाहरूको ठम्याइ छ। सम्मेलनमा गरिएको सहयोगको घोषणाले नेपालले राखेको पुनर्निर्माणको लक्ष्यलाई गतिलो साथ दिएको पनि उनीहरूको निष्कर्ष छ।
पूर्व अर्थमन्त्री शंकर कोइरालाले बिहिबारको सम्मेलन थुप्रै अर्थमा सफल भएको बताउनुभयो। सम्मेलनले नेपाल पर्यटन, व्यावसायिक तथा औद्योगिक रूपले अझै पनि सफल राष्ट्र भएको सन्देश अन्तर्राष्ट्रिय बजारमा दिन सफल भएको पनि उहाँको ठहर छ।
आजको सम्मेलन चाहिँ दुईटा अर्थमा सफल भयो कि यो भूकम्प पश्चात जुन नेपालको बारेमा धेरै नै नकारात्मक टीका टिप्पणीहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा गएका थिए, त्यसलाई यसले जवाफ दिएको छ कि नेपाल अहिले पनि सुरक्षित पर्यटन गन्तव्य स्थल, सुरक्षित लगानी स्थल र सुरक्षित व्यापारिक कारोबारको स्थल हो भन्ने एउटा सकारात्मक सन्देश चाहिँ यसले बाहिरी संसारमा पठाएको छ।
त्यसैगरी पूर्व मुख्य सचिव माधव घिमिरेले सरकारको भूकम्प पश्चातको पुनर्निर्माणको कार्यक्रमको खाकाको सहभागीहरूले खुलेर प्रशंसा गरेको बताउनुभयो। सहयोगी राष्ट्रहरूले नेपालको नीति तथा कार्यक्रमभित्र रहेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु निकै उत्साहजनक भएको उल्लेख गर्नुभयो।
नेपालको जुन तयारी छ, खास गरी यो पुनर्निर्माणको लागि यो डिजास्टर पछि गरेको तयारी जुन पोस्ट डिजास्टर निड्स एसेसमेन्ट गरेको छ, त्यसको चाहिँ निकै सराहना भयो। त्यसले एउटा फुल पिक्चर, अब नेपालको पुनर्निर्माणको एउटा बृहत पिक्चर त्यसले दिन सकेको छ भन्ने उहाँहरूबाट पनि व्यक्त भयो। किनभने सबभन्दा पहिला त हामीले गरेको अभ्यास, हाम्रो चाहिँ त्यो पुनर्निर्माणको आकलन, त्यसको विश्वसनीयता हुनुपर्छ। त्यो विश्वसनीयता चाहिँ देखियो र उहाँहरू सबैले हामी त्यही फ्रेमवर्कभित्र रहेर सहयोग गर्छौँ भन्नुभयो।
पुनर्निर्माण तथा पुनर्वासको कार्यक्रमका निम्ति सरकारले अनुमान गरेको करिब 7 खर्ब बजेटमा बिहिबारको सम्मेलनमा उत्साहजनक सहयोगको ओइरो लागेको छ। सरकारले अनुमान गरेको कुल बजेटको 50% भन्दा बढी बजेट सहयोगबाट उठ्ने प्रश्न देखिएको छ।
राष्ट्रपति डाक्टर रामवरण यादव र नेपाल भ्रमणमा रहेकी भारतीय विदेश मन्त्री सुषमा स्वराजबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति यादव र विदेश मन्त्री स्वराजबीच दुई देशबीचको सम्बन्ध र नेपालको अप्ठ्यारो परिस्थितिमा सम्भावित भारतीय सहयोगको बारेमा छलफल भएको थियो। राष्ट्रपति यादवले भूकम्प पश्चातको उद्धार तथा राहतको कार्यमा भारतले गरेको सहयोगको लागि धन्यवाद दिँदै पुनर्निर्माणको लागि सहयोग गर्न भारतले देखाएको तत्परताको सराहना गर्नुभएको थियो। यसैगरी भारतीय विदेश मन्त्री स्वराजले विपदको अवस्थामा नेपाललाई आवश्यक जस्तो सुकै सहयोग गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वचनबद्धता गरे अनुरूप भारत अगाडि बढेको जानकारी गराउनु भएको थियो। वैशाख 12 को भूकम्पका कारण क्षतिग्रस्त नेपालको भौतिक संरचनाको पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि आयोजना गरिएको अन्तर्राष्ट्रिय सम्मेलनप्रति आम सर्वसाधारणहरूले पनि चासो व्यक्त गरेका छन्। अधिकांश सर्वसाधारणले विभिन्न मुलुक तथा दातृ निकायहरूबाट आएको सहयोगको पूर्ण सदुपयोग हुनेमा शंका व्यक्त गरेका छन्।
भूकम्पका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्राप्त सहयोगको सदुपयोग हुनेमा सर्वसाधारणहरूले आशंका व्यक्त गरेका छन्। भूकम्पको 2 महिना बितिसक्दा पनि देशको पुनर्निर्माणप्रति नेताहरूले खासै गम्भीरता नदेखाएको सर्वसाधारणहरूले चिन्ता व्यक्त गरेका छन्।
नेपाली जनताको चाहिँ पिर मर्का कहाँ के कसो भइरहेछन् तिनीहरू थाहा छैनन्, केही थाहा छैनन्। पैसा जम्मा गर्छन्, भोलि देश चलाउन सकेनन् भने त्यही पैसाबाट देश चलाउँछन्, मजाले बस्छन्, नेपाली जनतालाई केही पनि दिँदैनन् तिनीहरूले।
जनतालाई ऊ रित्तै ठन्डा आरामै बनाइदिने नेताहरू नै डेन्जर।
आएको दातृ संस्थाबाट आएको रकमहरू ठाउँमा पुगोस्, डाइरेक्ट जनतामा पुगोस्, भूकम्प पीडितहरूमा पुगोस् र नेताहरू डोर टु डोर जान सिकाउन्। है, किन भन्दा यो उसमा बसेर काठमाडौँमा बसेर दुर्गम क्षेत्रको भाषण गरेर हुँदैन। त्यो दुर्गम क्षेत्रमा जहाँ पीडित छन् त्यो ठाउँमा पुग्न सकुन्। किन भन्दा भोलि बिहान तिनै जनता यिनै नेतालाई चाहिन्छ र अहिले तिनीहरू त्यो ठाउँमा पुगेन भने भोलि ती जनताले के भन्लान् भन्ने कुरो उनीहरूमा चेतना आओस्।
विपत्तिका लागि आपसमा झगडा नगरी देशको पुनर्निर्माणका लागि एकजुट भएर लागि पर्न सर्वसाधारणहरूले सुझाव पनि दिए।
अब नेताहरूले पनि आफ्नो तर्फबाट देशको लागि यो अवस्थामा त देशको बारेमा सोच्नै पर्ने हो।
भूकम्प पश्चातको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतबाट प्राप्त सहयोगको सदुपयोग गर्दै विनाशपछि विकास भन्ने अवधारणालाई व्यवहारमा चरितार्थ गरेर देखाउने चुनौतीसँगै अवसर पनि आएको सर्वसाधारणहरूको भनाइ छ।
अब बिजनेस भक्स पप।
दाता सम्मेलन हुनु भने त धेरै राम्रो कुरा हो होइन। नेपालको लागि एउटा शुभ अवसर पनि हो। अब यसलाई चाहिँ सदुपयोग भन्दा दुरुपयोग हुन दिनु भएन। वास्तवमा चाहिँ अब दाता सम्मेलनबाट सम्बन्धित चाहिँ ठाउँमै गएर निरीक्षण गरेर अब जस्तो भूकम्प पीडितहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पुनः संरक्षण गरिदिएमा त्यसमा चाहिँ अब धेरै राम्रो, जनताले त्यही अपेक्षा गरेका छन्। जस्तो अब सरकारलाई दियो यताउति भयो भने अब सदुपयोग नहुनै सक्छ भन्ने मानसमा जे परेको छ नि आफ्नो आफ्नो उसलाई त्यसको चाहिँ जस्तो त्यस्तै अब गएर चाहिँ गएर पुनः संरक्षण गरिदिएर ठाउँमा कसले के गर्ने, अब कसलाई केही बनाइदिने भन्ने कुराबाट गयो भने त्यो धेरै राम्रो, नेपालीहरूको लागि चाहिँ एउटा नयाँ नेपाल बन्ने अवसर यो हो, ठुलो अवसर चाहिँ यो अहिले आएको छ।
नेताहरूले उनीहरू आफ्नै खर्च गर्छन्, जनताहरूलाई पुरा रूपले गरेको छैनन्, नत्र भने अहिलेसम्म अझै गाउँ गाउँमा त कति ठाउँमा राहतै पुगेको छैन अरे त्यस्तो भन्छन्। पुरा रूपमा त्यस गरेको छैन नेताले सहयोग।
अब उनीहरूले चाहिँ के भने जति नै हेल्प गरे पनि यहाँको हाम्रो सरकारकै कुरा हो नि। सरकारले चाहिँ त्यसलाई राम्रोसँग उपयोग गर्यो भने राम्रो हुन्छ, होइन भने जाटाको यहाँ चाहिँ के पहाडै खनिए पनि केही हुनेवाला छैन देशमा। दाता होइन, म त के भने दाताहरूको हेल्प चाहिँ पोजिटिभ होला, तर सरकारको चाहिँ कुन मनोवृत्ति हुन्छ, उसले आफ्नै तालको काम गर्यो भने केही हुँदैन। अब यिनीहरूले चाहिँ के भन्नु, भूकम्प भूकम्प भनेर यस्तो तसाइदिएको छ कि मान्छेलाई आकाशै पल्टे जस्तो गरेका छ। अब यहाँ आएर हेऱ्यो भने फेरि के भने टुरिस्टलाई आउनलाई चाहिँ केही समस्या छैन, आ हुन्छ हामी कहाँ केही भएको छैन भन्छ। यसो उल्टो उल्टो कुरा गर्नु भएन नि। पोजिटिभ कुरा गर्ने पोजिटिभ जानु पर्यो, नेगेटिभ भए नेगेटिभ जानु पर्यो। डाटाहरूले जति नै दियोस् न, सरकारको आफ्नो जान काम कारवाहीमा फरक पर्छ बा त्यो काम। म त सरकारलाई दिन्छु, के गरिरहेको छ यसले, केही पनि गर्दैन।
बाहिरबाट त सहयोग आउँछ, बाहिरको अब देशहरूले नेपाललाई सहयोग गरेको छ, तर यहाँले नेताहरूको दिए पनि काम लाग्ने छैन। यहाँको नेताहरू यहाँ एकदम अविश्वासिलो भएको छ। नेताप्रति जनता चाहिँ आक्रोशित छ, किन उनीहरूको अब नेताहरूको घर ठुलो ठुलो बन्ने, नेताहरूको आफ्नो मान्छे आफ्नो नातेदारहरू त्यो पोस्टमा चाहिँ जाने, जति बाहिरबाट एडहरू आएछ, विदेशबाट पैसाहरू आउँछ, त्यो नेताहरूको नातेदारलाई काम मिल्ने, घर उनीहरूको बन्ने हो, गरिब जनताको बन्ने होइन। यिनीहरूले मात्रै काठमाडौँ हेर्छ, बाहिरको हेर्दैन, बाहिरको विकास गरेको छैन। बाहिरको मान्छेले दुख पीडा पाइरहेछ। तपाईँको भूकम्प क्षेत्रहरूमा यिनीहरूले अहिलेसम्म त्यति राहत दिन सकेका छैन। काठमाडौँ यिनीहरूले छोड्दैन। यिनीहरूको जुन मन्त्री छ, सरकारको जुन मन्त्रीहरू छ, त्यो तपाईँको काठमाडौँ छोड्नै मन गराउँदैन। यिनीहरूको छोराछोरी सबै काठमाडौँमा छ, तर यिनीहरूसँग विकास हुन्छ भनेर यो कुनै यो विश्वास लाग्दैन कि यो नेताहरूले विकास गर्न सक्छ। यो बाहिरबाट आएको पैसा यो नेताहरूले खाइदिन्छ। राष्ट्रप्रति समर्पित नेताहरू छैन।
हामीलाई आशा के छ भन्दाखेरि यो दाता सम्मेलन गरी हाम्रो नेपालको भविष्य उज्जवल होस् अनि हाम्रो नेताहरूले पनि त्यसलाई राम्रोसँग परिचालन गरोस्, यही हाम्रो कामना छ।
मैले त खास केही अपेक्षा गरेको छैन। विदेशीहरू आउँछन्, अलिअलि अब सहयोग गर्लान् पुनर्निर्माणको लागि, त्यही हो। त्यही खास त्यस्तो केही लागेको छैन। जति सहयोग आए पनि यो बालुवामा पानी हाले जस्तो हो, हाम्रो नेताहरूको नेचरै त्यस्तै छ, त्यो पनि कतै चुहावट भएरै जान्छ।
देश निर्माणपट्टि त नेताहरू त छैनन् कोही पनि, भएको भए त यस्तो घटनाहरू ठाउँ ठाउँमा घटिरहेका घटनाहरू देख्नुहुन्थ्यो, तपाईँ देखिरहनु भएको छ। तर मैले के अपेक्षा गर्छु भन्दा अब नेतामा चेतना आओस्।
अब दाता सम्मेलनबाट अहिलेको रिसेन्ट एक्सपेक्टेसन भनेको नेपालको जुन इन्फ्रास्ट्रक्चर ड्यामेज भएको छ त्यसको लागि हाम्रो नेपालको लागि राम्रै होला, राम्रै सहयोगहरू त्यहाँबाट पाइएला भन्ने त्यही सिम्पल एक्सपेक्टेसन चाहिँ त्यही नै हो। अब हामीलाई जेनरल पिपललाई त्यति भित्र गहिराइसम्म कुरा पनि थाहा हुँदैन होइन, तर अहिलेको हाम्रो अब as a like general citizen हामीले एक्सपेक्ट गर्ने त्यही नै हो।
नेपाललाई धेरै ठुलो सङ्कट आइपरेको छ। यसमा साथी जुन देश मित्र राष्ट्रहरू छ उनीहरूले आफ्नो तर्फबाट जति सक्दैछन् गर्दैछन्, राम्रो कुरा। अब त्यो नेपालको धेरै ठुलो समस्या हो भ्रष्टाचार भनेको। अब त्यो भ्रष्टाचारको त अहिले तुरन्तै केही भन्न सकिँदैन। यसको जति पैसा जनताका पुग्छ त्यो धेरै ठुलो कुरा हुन्छ।
अब दाता सम्मेलन चाहिँ विभिन्न अन्तर्राष्ट्रिय भूकम्प पीडितको लागि थुप्रै थुप्रै राहतहरू आइरहेछन्, धेरै धेरै सम्पत्तिहरू आइरहेछन्। प्रधानमन्त्री कोषमा पनि धेरै 50 करोड कि कति जम्मा भइसक्यो भनिरहेछन् होइन। त्यो पैसा चाहिँ तिनीहरूले नेपाली जनताको चाहिँ दुःखमा चाहिँ साथ नदिएर तिनीहरूले सबै भुँडी भर्छन्, आफै मात्रै खान्छन्, नेपाली जनताहरूलाई केही पनि दिँदैनन्, सबै आफै मात्रै खान्छन् होइन। उनीहरू चाहिँ खालि कुर्सीको लागि हानथाप गर्छन्, म प्रधानमन्त्री बन्छु, म बन्छु, म बन्न पाउँछु कि म बन्न पाउँदिनँ भनेर यिनीहरूलाई चाहिँ यही होडबाजीमा दौडेर मात्रै हिँडिरहन्छन्।
यो त राम्रो कुरो हो, यसलाई सदुपयोग गर्नुपर्छ राष्ट्रको लागि। यसरी जुटाइदिने एउटा जुटाउनु पनि एउटा ठुलो कुरो हो क्या देशको लागि। अब यो भनेको हामीलाई आपत परेको, यो मुलुकलाई आपत परेको बेलामा दाता राष्ट्रहरूलाई जुटाएर यसरी सहयोग लिनु भनेको हाम्रो मुलुकको लागि राम्रो हो, सदुपयोग गर्नु पर्यो। यो कुरालाई चाहिँ आएको जुन डोनरहरूले दिएको छ सहयोग, त्यो कुरो चाहिँ सही ढङ्गले सदुपयोग भयो भने राम्रै हो।
गभर्मेन्टले अब त्यो केही गर्दै गर्दैन, मुखले एउटा बोल्छ, दिनदिनै समाचार बदलिरहने।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आगामी असार 15 गते सुरु हुने भएको छ। आगामी बजेट अधिवेशन असार 15 गते अपराह्न 3 बजे सुरु हुनेछ। सरकारले राष्ट्रपति समक्ष असार 15 गते अपराह्न 3 बजेको लागि संसद अधिवेशन आह्वानको सिफारिस गरेको थियो। प्रधानमन्त्री सुशील कोइरालाका तर्फबाट कानून, न्याय, संविधान सभा तथा संसदीय मामिला र शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्य र मुख्य सचिव लीलामणि पौडेलले बुधबार अधिवेशन आह्वानको सिफारिस पत्र राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष प्रस्तुत गर्नुभएको थियो। सरकारबाट प्राप्त सिफारिस अनुसार राष्ट्रपति कार्यालयले व्यवस्थापिका संसदको अधिवेशन आह्वान गरेको हो। डडेलधुरा जिल्लाको भित्री मधेसमा पर्ने जोगबुडा क्षेत्रमा कुनै पनि सरकारी र निजी ब्याङ्कहरू नभएको अवस्थामा सहकारीको स्थापना भएपछि स्थानीय बासिन्दाहरूमा बचत गर्ने बानीको विकास भएको छ। जोगबुडामा श्री शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेड स्थापना भएपछि त्यस क्षेत्रका बासिन्दाहरूले बचतको नौलो अभ्यास सुरु गरेका हुन्।
विक्रमसम्म 2066 सालमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले आर्थिक र प्राविधिक सहयोग गरेपछि श्री शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेडको स्थापना भएको हो। 1986 सेयर सदस्य रहेको सहकारीमा 92 वटा विभिन्न समूहहरूले रकम जम्मा गर्ने गरेका छन्। 1 करोड 76 लाख रुपैयाँ लगानी रहेको सहकारीले 1 करोड 50 लाख निक्षेप संकलन गरेको जनाएको छ। संकलित निक्षेप रकमबाट विभिन्न तरकारी खेती र जीविकोपार्जनका क्षेत्रमा लगानी गर्ने गरेको सहकारीका सहायक प्रबन्धक हरिप्रसाद भट्टले बताउनु।
बताउनुभयो।
अहिले हाम्रो सर 1 करोड 76 लाख लगानी छ, 1 करोड 50 लाख हाम्रो चाहिँ निक्षेप छ तरकारीहरूमा उत्पादनमा लगानी गरेका छ।
विभिन्न महिला समूहहरू बनाएर पैसा संकलन गर्ने गरेका जोगबुढा कटाल क्षेत्रका महिलाहरूले सो रकम सहकारीमा जम्मा गर्ने गरेका छन्। चाहिएको समयमा सहकारीबाट झिकेर समूहमा ऋण लगानी गर्ने गरेको समूहकी सदस्य ईश्वरा भट्टराईले बताउनुभयो।
हामीले आफ्नै समूह बनाएका छौँ, गाउँ समूहमा समूह बनाएका छौँ। 3 जना अध्यक्ष, म्यानेजर, सचिव हुन्छ। त्यहाँ बचत गर्छौँ अनि एकजनाले ल्याएर यहाँ राख्छौँ। यहाँबाट बचत गरेको पैसा अनि समूहमा ऋण लगानी गर्छौँ।
ब्याङ्क र सहकारी समेत नदेखेका यहाँका जनताले घर आँगनमै सहकारी स्थापना भएपछि राहतको महसुस गरेका छन्।
बाराको करैया गाविसको तियर खोलामा निर्माण भइरहेको पुलको निर्माण कार्य चाँडै टुङ्ग्याइने भएको छ। तीन ठूला गाविसका हजारौं बासिन्दालाई राहतको मलहम लगाउने आशा गरिएको उक्त पुलको निर्माण कार्य अहिले धमाधम भइरहेको छ। एक रिपोर्ट।
जिल्ला विकास समिति बाराको स्थानीय स्तरको सडक पुल कार्यक्रम अनुसार तियर खोलाको पुल निर्माणको लागि मोना विनोद शाह निर्माण सेवा जेबी कलैयाले लागत एस्टिमेट अनुसार 1,43,83,733 रुपैयाँमा पुल निर्माण गर्नको लागि ठेक्का पाएको हो। आर्थिक वर्ष 2067-68 मा निर्माण सुरु भएको पुल यसै आर्थिक वर्षमा सञ्चालनमा ल्याउने जीविस बाराको लक्ष्य छ। करैया, हरैया, प्रसौना गाविसका स्थानीय बासिन्दाहरू पुल नहुँदा खोला तरेर बाराका विभिन्न सहर बजारमा पुग्ने गर्छन्। तर अब उनीहरूले यस्ता बाधा व्यवधान झेल्नु नपर्ने जीविस बाराको विश्वास छ। बाराका स्थानीय विकास अधिकारी कृष्ण प्रसाद चापागाईका अनुसार पुल बनेपछि कोल्बी नगरपालिकाको कोल्बी बजार आवत जावत गर्न हरैया, करैया, प्रसौना गाविसका स्थानीय बासिन्दालाई सहयोग पुग्नेछ।
यसै आर्थिक वर्षमा हामीले कार्य प्रारम्भ गरेर यसै आर्थिक वर्षमा सक्ने लक्ष्य राखेका छौँ। यसको चाहिँ कुल लागत चाहिँ 1,43,83,732 रुपियाँ छ र हामीले चाहिँ तदारुकता साथ काम गराएर यसै आर्थिक वर्षमा यो काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। तियर नदीमा बन्न लागेको यसले चाहिँ नवनिर्मित कोल्बी नगरपालिका र यतापट्टिको हरैया करैयादेखि गाविस भनेपछि करिब करिब 5 नम्बर क्षेत्रको ठुलो जनसङ्ख्यालाई चाहिँ आवत जावतमा सजिलो पुर्याउँछ।
तियर खोलाको कारण कोल्बी लगायत चन्द्रनिगाहपुर, जनकपुर समेतको आवत जावतमा कष्ट सहनु परेको करैयाका स्थानीयवासी मेनुका राईगाईको गुनासो छ।
पुलको निर्माण भयो हैन। अब बर्खा लाग्दैछ आजभन्दा भोलिभन्दा चाँडोभन्दा चाँडो यो जीविसले चाहिँ यो पुल निर्माण गरिदिएर भोलि हामीलाई आवतजावतमा सुविधा होस्। यहाँ कतिपय त बर्खामा अब डुबेर मान्छे मरिरहेका छन् पुलको आवश्यक परेको हुनाले। अब यो पुल चाहिँ पुरा भइदिएर हामीले यहाँदेखि कोल्फी यो हाम्रो हरैया करैया सेरुवा यता बोधवनको बाटो यो पुल राम्रो भयो भने चाहिँ हामीलाई जे कोल्फीदेखि उता जनकपुरसम्म बाटो हाम्रो यो कृषि बाटो हो र आवजावत यहाँका बासिन्दाहरूलाई कृषकहरूलाई धेरै सुविधा हुन्थ्यो, सुविधा पाउँथे।
पुल निर्माण भएको प्राविधिक मूल्याङ्कन अनुसार ठेकेदार कम्पनीले 78,07,289 रुपैयाँ भुक्तानी समेत लिइसकेको जीविस बाराले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट मुकेश यादवको रिपोर्ट।
यो साता नेप्से सूचकाङ्क उकालो लाग्ने क्रम कारोबारको अन्तिम दिन बिहिबार पनि जारी रह्यो। बिहिबार नेप्से 2.2 अङ्कले माथि उक्लँदै 930 अङ्कमा पुगेको छ।
गत साता निराशाजनक रहेको शेयर बजार यो साता सकारात्मक गति समात्दै बन्द भएको छ। बिहिबार क वर्गका कम्पनीहरूको मापन गर्ने सूचकाङ्कमा पनि वृद्धि देखिएको छ। कम्पनीहरूको सूचकाङ्कमा पनि 0.5 अङ्कको वृद्धि देखिएको हो। बिहिबार कुल 130 कम्पनीको कारोबार भएको छ भने ती कम्पनीहरूका 5,05,063 किता शेयरको 1772 पटक कारोबार भएको छ। 130 कम्पनीको शेयर किनबेचबाट 24,14,84,912 रुपैयाँको कारोबार भएको छ। त्यसैगरी कारोबारको अन्तिम दिन बिहिबार सूचीकृत सबै समूहहरूको अङ्कमा सकारात्मक वृद्धि रह्यो। कारोबार रकमका आधारमा Nepal credit and commerce bank, Lumbini bank र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कारोबार सबैभन्दा बढी देखियो। बिहिबार Himalaya bank, Lumbini general insurance, Hama merchant and finance लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने country development bank, premier insurance र प्यासिफिक डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले सबैभन्दा बढी सेयर मूल्य गुमाएका छन्।
हामी निरन्तर न्युजमा छौं। बिजनेस टुडेको अन्त्यमा बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपालको पुनर्निर्माणका लागि विभिन्न मुलुक तथा दात्री निकायबाट 450 अर्ब रुपियाँ सहयोगको घोषणा। सहयोगी राष्ट्रले देखाएको उदारताप्रति प्रधानमन्त्रीद्वारा कृतज्ञता व्यक्त। पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा देखाएको भावनाले नेपाल अझ सशक्त भई अघि बढ्ने अर्थमन्त्री महतको भनाई। अर्थमन्त्री भन्नुहुन्छ, सहयोगलाई पारदर्शी र प्रभावकारी बनाइने। विभिन्न मुलुक तथा दात्री निकायहरूबाट उत्साहजनक सहयोग भएको सरकारवालाहरूको ठम्याई। लक्ष्य अनुरूपको सहयोगले पुनर्निर्माणमा गतिलो साथ दिएको निष्कर्ष। अन्तर्राष्ट्रिय सम्मेलनबाट प्राप्त सहयोगको उचित सदुपयोग हुने नहुनेमा सर्वसाधारणको चासो बढ्दो। विनाशपछि विकास भन्ने अवधारणालाई व्यवहारमा चरितार्थ गरेर देखाउन सरकारलाई चुनौती। र सहकारीको स्थापना भएपछि डडेलधुराका स्थानीय बासिन्दाहरूमा बचतको बानी बस्दै घर आँगनमै सहकारी स्थापना हुँदा स्थानीय हर्षित। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।